वास्तवमा हामी खेल हार्नुको कारण भनेकै नेपालीले समर्थन गरेर उनीहरू एक आपसमा मिलनै छैनन्। उनीहरू दही चिउरे सपोर्टर, कहिले अर्जेन्टिनाको सपोर्टर भन्छन्, कहिले पोर्चुगलको सपोर्टर भन्छन्, कहिले ब्राजिलको सपोर्टर भन्छन्। अनि यसरी समर्थन गरेर त हामीले जित्ने कुरा त आएन नि। हजुरै आफै भन्नुहोस् न, तपाईँले पनि देखिरहनु भएको छ नेपालीको बानी, अब सपोर्टै त्यस्तै गर्छन् त अब कसरी जितिन्छ आफै भन्नु।
सही कुरा गर्नुभयो, तर तपाईँ त राम्रो खेल्नुहुन्छ नि आफ्नो ठाउँबाट।
खेल्न त म पनि नराम्रो खेल्ने होइन, तर हिजो मलाई अलि सन्चो थिएन जस्तो थियो कि मौसम फेरिएर यो रसियाको हावापानीले अलि कस्तो कस्तो रुगा लाग्ला जस्तो पनि भएको थियो, तर सेना थिएन। तर खुट्टामा पनि पिम्पल आएर पिम्पल फुट्ला जस्तो भएको थियो, त्यही भएर पनि मैले गोल हान्न नसकेको हो। त्यही पनि हिजो म अशक्त थिएँ, त्यस कारण पनि खेल्न सकिनँ।
अहिलेको विश्वकप त पोर्चुगलले नै लान्छ भनेर जनताहरू पनि खुसी थिए, सबैले समर्थन गरेका थिए, तर तपाईँले हिजोको खेलले गर्दाखेरि बहुत पछुताएछन् सबै जनताहरू। यसमा तपाईँ के भन्नुहुन्छ?
मैले अघि नै भनिसकेँ, अब मौसमले साथ दिएन, रसियाको हावापानी र पोर्चुगलको हावापानी मिल्दैन नि त। अब मलाई यहाँ आउने बित्तिकै ज्वरो आउने, टाउको दुख्ने, म यहाँ सिटामोल खाएर गेम खेलिरहेको थिएँ। अब के गर्ने, अब खेल्न पर्यो, बाध्यता छ। अब मलाई पनि कप त लान मन छ, सुनको जुत्ता लाउन मन छ, सुनको टी सर्ट, जर्सी, कोटु सबै लाउन पाए त त्यो जति खुसीको कुरा त के हुन्थ्यो र।
तपाईँलाई आफ्नो विचारमा सबैभन्दा राम्रो खेलाडी को होला जस्तो लाग्छ त?
बाघले घाँस खाएको कहिल्यै देख्नु भएको तपाईँले? म तपाईँको स्वयं अगाडि उभिरहेको छु त। अब मैले अरूलाई राम्रो खेलाडी भन्न त मिलेन नि। म यही वर्ल्ड कप त हो नजितेको, अरू ती सानातिना म्याच त कति जिते कति जिते। घरमा सिल प्रमाणपत्रको त बाकस भरिएर राख्ने ठाउँ छैन। अब मैले बाँड्ने भने अब कपडा सपडा प्याक गरेर त सकियो, अब भोलितिर घर फर्किनु परेको छ। फेरि गाडी पाइएन भने अब हाम्रो घरतिर जाने गाडीहरू प्याकै हुन्छ प्रायः जसो। त्यो बाटो अब बजेट आएको छैन। अब मैले यहीँ खेल जितेर बजेट लगेर पिच गर्छु भनेको थिएँ, अब त्यस्तै त्यस्तै भयो। अब बसमा जाने हो, अब प्लेनमा जाने पैसा पनि छैन। अब मुख देखाउन शर्म होला जस्तो छ घर।
ल हुन्छ त।